पहिला मेरो बाबुले चाहिँ पहिला त्यहाँ स्कुलमा चाहिँ कस्तो भयो भने चाहिँ पहिला चाहिँ हामी त पहिला लिङ्गदेनमा पढ्यौँ, त्यहाँदेखि पाक्छेनमा पढ्यौँ। त्यो पार्टी एउटा थियो, सानो एउटा पार्टी थियो।
ए हजुर,
पार्टीमा त्यहाँ लेख्यो काठको पार्टी, त्यहाँ टिन बनाएको थियो।
ए काठको? हजुर।
त्यहाँदेखि पढ्यौँ। त्यहाँदेखि फेरि त्यहाँ सुनारगाउँ भयो। सुनारगाउँदेखि फेरि अहिले महेन्द्र क्याम्पसमा चाहिँ त्यो हाम्रो जग्गामा चाहिँ 14 रोपनी दिएकोमा, बाबुले दिएकोमा चाहिँ त्यहाँदेखि दिनुभएको।
ए तपाईँको बाबाले नि दिनुभएको? हजुर।
कतिखेर चाहिँ काम सकेर चाहिँ जाउँ भने रातितिर मात्रै, राति त्यो पनि जानुपर्ने, राति नै आउनुपर्ने, फेरि बिहान आउँदाखेरि खेदैहाल्थ्यो।
राति नै आउनुपर्ने, खेदैहाल्ने है।
पहिला त्यस्तो बहुत साह्रो थियो पहिलाको।
हजुर
तराईमाहरू त अब त्यतिखेरको जमानामा त्यति ज्ञान पनि नछिप्ने नि, त्यो अब 15, 16, 17 वर्षमा कहाँ ज्ञान छिप्थ्यो र होइन।
हजुर हजुर,
अनि उता गयो, खेल्यो, आयो, अनि राति नै घरमा आउनुपर्ने, दिनमा आयो भने बाबु आमा खेदैहाल्थ्यो।
मारिहाल्ने है।
यो जम्मु कास्मिर भन्नेमा चाहिँ झन्डै 15 वर्षसम्म त्यतै बसियो, त्यही ठाउँमा, त्यतै राम्रो ठाउँ, त्यस्तोमा 15.5 वर्ष बस्यो होला।
ओ my God, त्यही ठाउँमा, त्यो एकदम डरलाग्दो ठाउँ हो नि त। ठाउँ चाहिँ राम्रो ठाउँ, लडाइँ पर्यो।
त्यहाँनिर त्यो यस्तो लडाइँमा त त्यो कारगिलको युद्धमा परिएन के, त्यसले गर्दा के हाम्रोमा डलै थियो, त्यसले गर्दा त्यसमा चाहिँ अरू पऱ्यो नि।
ए त्यसले
त्यो बजाउनुखेरि त्यहाँ अब बजायो भने एकछिनमा सकिहाल्थ्यो नि होइन।
कहिलेकाहीँ।
कहिले कहिले बजायो त्यति भयो। पहिला त पहिलाको जमानामा के थियो, पहिलाको बुढोहरूले लिएर आएर लो लैजाउँ है भन्यो, मभन्दा अब सिनियर 10 वालाहरू थियो, 0 वालाहरू थियो नि, उनीहरूले लो अनि बजाउँथ्यो, अनि लो बजाउने रहेछ भनेर के।
हजुर हजुर
ओ त्यही कारणले गर्दाखेरि हामीले ल्याएको त कहाँ र त्यहाँदेखि बजाउँदै लग्यो, बेटी चाहिँ कम्ता खर्च हुँदैन रहेछ।
हजुर, माग्न त माग्यो, यो ठुली चाहिँ होला भनेको त बहिनी पो पर अरू क्या।
त्यो त परेन है मेरो त्यो।
अनि पछि साम्याङ फुङ लाउँदाखेरि त सानोलाई लाउँदछ अरे, होइन केटी साट्यो क्या, त्यस्तो त भएन होइन।
भएन त्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि साप्ताहिक रूपमा MTV online TV YouTube channel मार्फत यहाँलाई जानकारी दिँदै आएको, अत्यन्त रमाइलो गफगाफहरू ल्याउँदै आएको, आज फेरि त्यही विषयसँग म रिलेटेड रहेर कुराकानी गर्न यतिखेर उपस्थित भएको छु। ठ्याक्कै ब्याकग्राउन्डमा गोर्खा चौतारी देखिरहनु भएको छ, तर यहाँ अगाडि एकजना मामा हुनुहुन्छ, उहाँ पनि गोर्खा चौतारी टिममा अत्यन्त सक्रिय व्यक्तित्व, तर उहाँ पनि चाहिँ त्यो समयमा जुन लाहुरे जीवनमा भोगेको उहाँको सङ्घर्ष र यो कार्यक्रमको नाम आयो गोर्खा, आयो गोर्खा भनेर खुकुरी बोकेर चाहिँ नेपाली गोर्खाहरू चाहिँ विदेशमा आफ्नो इतिहास बनाएको कथा र गाथा र लाहुरेहरूको सङ्घर्ष समेटिएको यो कार्यक्रममा हजुर मामा सेवारो।
नमस्कार, मेरो नाम हो पदम कुमार लिम्बू। मेरो नम्बर हो 94 15 408 611 GR। म रिटायर भएको 2004मा म रिटायर भएको। म अहिले बसोबास छ यहाँनिर धरान 11मा छ, भवानी चोक।
धरान 11 भवानी चौक, गोर्खा चौतारी टिममा हुनुहुन्छ
हजुर, गोर्खा चौतारीमा पहिलादेखि लाग्यो, अहिले त तकरिबन 9 महिना 10 महिना भइसक्यो होला यहाँ काम गरेको।
है। आमा, अब तपाईँको जन्म चाहिँ
जन्म मेरो पहाड चाहिँ तेह्रथुम हो, तेह्रथुम खाम्लालुङ हो।
तेह्रथुम कुन ठाउँ? खाम्लालुङ भनेपछि खाम्लालुङमा जन्मिनु भएको।
अहिले
अनि तपाईँको पठन पाठन शिक्षा
शिक्षा मेरो पहिलाको त्यतिखेरको मेरो त क्लास 8 मात्रै हो शिक्षा चाहिँ, खाम्लालुङमै पढेको म, त्यो महेन्द्र स्कुलमा पढेको।
खाम्लालुङमै पढ्नुभयो? कुन स्कुलमा पढ्नुभयो? हजुर, त्यतिखेर तपाईँहरू स्कुल जाँदाखेरि कस्तो थियो? कपी किताब, सरहरू अथवा स्कुलमा डेस्क बेन्चको कुराहरू कस्तो थियो त्यतिखेर?
त्यतिखेरको पहिला मेरो बाबुले चाहिँ पहिला त्यहाँ स्कुलमा चाहिँ कस्तो भयो भने त्यही पहिला चाहिँ हामी त पहिला लिङ्गदेनमा पढ्यौँ, त्यहाँदेखि पाक्छेनमा पढ्यौँ। त्यो पार्टी एउटा थियो, सानो एउटा पार्टी थियो।
ए हजुर,
पार्टीमा त्यहाँ दिएको काठको पाटी त्यहाँ टिन बनाएको थियो।
ए काठको? हजुर।
त्यहाँदेखि पढ्यौँ। त्यहाँदेखि फेरि त्यहाँ सुनारगाउँ भयो। सुनारगाउँदेखि फेरि अहिले महेन्द्र क्याम्पसमा चाहिँ त्यो हाम्रो जग्गामा चाहिँ 14 रोपनी दिएकोमा बाबुले दिएकोमा चाहिँ त्यहाँदेखि दिनुभएको त्यो
ए तपाईँको बाबाले नै दिनुभएको? हजुर। भनेपछि त्यहाँ पढ्नुभयो भने लेख्ने कपीहरू थिएन नि मामा?
त्यहाँ पढेर चाहिँ थिएन लेख्ने त्यो कपीहरू थिएन, एउटा सानो त्यो चक मात्रै थियो, चकमा त्यहाँ पार्टी मात्रै थियो, त्यसैमा पढेको, पहिला कापी थिएन।
ए भनेपछि तपाईँको चाहिँ कस्तो भने त्यतिखेर कपी, डट पेन, कलमहरू थिएन है?
थिएन त्यतिखेर हाम्रोमा। त्यहाँदेखि त्यतिकै पढ्दाखेरि त्यतिकै त्यहाँदेखि म त्यहाँदेखि फेरि मैले भर्तीको लागि चाहिँ मैले अब त्यहाँदेखि ट्राई गरेँ। म त 15.5 वर्षदेखि नै भर्तीको लागि उ गरेको। त्यहाँदेखि दार्जिलिङ गएँ, दार्जिलिङमा भर्ती लागिहालेँ।
ए होइन, तपाईँ भनेपछि कति वर्षको उमेरमा लाउरे हुनुभयो?
म 17.5मा भर्ती लागेको।
17.5मै चाहिँ तपाईँ भर्ती लाग्नुभयो। तपाईँलाई चाहिँ त्यतिखेर 17.5 वर्षको उमेरमा गाउँघरमा अब घाँस दाउरा होइन त, मेलापात
घाँस दाउरा मात्रै काटेको थियो। त्यति पढाइ पनि त्यतिखेर आमा बाबुले काम गर्नु मात्रै लगाउँथ्यो होइन पहिला त। त्यो अब त्यही कारणले गर्दा पढाइ पनि त्यति राम्रो थिएन।
है
त्यही त्यहाँदेखि पल्टन लागेर चाहिँ मैले उतातिर अलिअलि पढियो।
पढ्नुभयो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँनिर अब त्यहाँदेखि पेन्सिङ आयो। पेन्सिङ आएर चाहिँ यहाँ अब धरानमा मैले धरानमा जग्गा घर लिएको त्यहाँ अन्तिममा
ए भनेपछि तपाईँ 17 वर्षमा भर्ती हुनुभयो है?
17 भनौँ।
त्योभन्दा अगाडि गाउँघरमा त धान नाच मेलापात त खुब हुन्थ्यो नि, कता कता जानुभयो धान नाच्न चाहिँ?
त्यतिखेर त खुब हुन्थ्यो। ए धान नाच्नु त त्यतिखेर नजा भन्दा पनि बाबुले त अब नजा भन्दा पनि त्यो अब कतिखेर चाहिँ काम सकेर चाहिँ जाउँ भने रातितिर मात्रै, राति त्यो पनि जानुपर्ने, राति नै आउनुपर्ने, फेरि बिहान आउँदाखेरि खेदैहाल्थ्यो।
राति नै आउनुपर्ने, खेदैहाल्ने है?
पहिला त्यस्तो बहुत साह्रो थियो पहिलाको।
हजुर। भनेपछि मेलापात जान रमाइलो हुन्थ्यो।
अब मेलापात जाँदा त रमाइलो हुन्थ्यो। अब उता साथीहरू भेटिन्थ्यो, नचिनेकोहरू पनि भेटिन्थ्यो। अनि चिनजान गऱ्यो माथि अब ताप्लेजुङ यतातिर पाँच थरकोहरूसँग पनि भेटघाट हुन्थ्यो होइन।
हजुर। ओहो है।
चिने कहिले कहिलेको चिनेकोहरू साथीहरूसँग।
खाम्लालुङको युवा 17 वर्ष हुन्जेलसम्म गाउँघरमा सङ्घर्ष गर्नुभयो।
17 वर्षसम्म मात्रै सहयोग गऱ्यो।
हजुर।
त्यहाँदेखि
धान नाच्नु कहाँ कहाँ जानुभयो त्यतिखेरसम्म?
त्यतिखेर चाहिँ तपाईँको ताप्लेजुङ, त्यो ताप्लेजुङ गयो, दबान गइयो, माथि अब दबानमा पनि गइयो।
ए दोभान। हजुर
अनि यता वारिपारी त सबै धान नाच्यो, तेह्रथुमतिर आइयो, यता पाँच थर सबै ठाउँमै गयो त्यतिखेर भित्र सानो उमेरमा।
हजुर। कुन कुन मेला थाहा छ तपाईँलाई?
मदन मेला, म त मदन मेला त हाम्रैमा लाग्थ्यो पहिला, त्यो हामी खाम्दानुङ चौरातीमा लाग्थ्यो।
मदन मेला चाहिँ कहाँको यो? भनेपछि खाम्लालुङमै? हजुर।
अनि त्यहाँदेखि पुसे मेला चाहिँ तल दबानमा लाग्थ्यो, दबानमा तम्बरको हो, त्यहाँतिर पनि गइयो।
दोभानमा तम्बरको। हजुर।
त्यहाँ 6 दिन 7 दिन बसियो।
अनि त्यसरी धान नाच्नु जाँदाखेरि तराईमाहरू त
होइन, तराईमाहरू त अब त्यतिखेरको जमानामा त्यति ज्ञान पनि नछिप्ने नि त्यो।
हजुर
अब 15 16 17 वर्षमा कहाँ ज्ञान छिप्थ्यो र होइन।
हजुर,
अनि उता गयो, खेल्यो, आयो, अनि राति नै घरमा आउनुपर्ने, दिनमा आयो भने बाबु आमा खेदाइहाल्थ्यो।
मारिहाल्ने है। तपाईँ परिवारमा कुन भाइ?
त्यस्तो थियो। म त काइँला हो।
काइँला। ए थुप्रै भाइ हुनुहुँदो रहेछ है?
हामी 6 भाइहरू।
6 भाइ। बाबा चाहिँ के गर्नुहुन्थ्यो?
बाबा चाहिँ पहिलाको ब्रिटिस आर्मीको गोर्खा क्याप्टेन हो, एमसी पनि पाएको पहिला के।
ए ए मान्छे लाउरे सन्तानै।
लौरे त अब जेठा दाजु चाहिँ तपाईँको भूमिमान हो।
हजुर
भूमिमान चाहिँ ब्रिटिस आर्मीको कपरल भएर पेन्सिङ आएको।
हजुर।
अनि उसको नम्बर चाहिँ 21154124 हो उसको नम्बर।
अह,
अनि मलाई उता थाहा
तपाईँहरू 6 भाइमा सबैजना लाउरे?
त 6 भाइमा चाहिँ एक भाइ मात्रै होइन, कान्छा चाहिँ होइन, अनि सबै ल 5 भाइ।
भने सबै लाउरे, पाँचै भाइ लाउरे।
जेठा ब्रिटिस आर्मीको, महिला आसाम राइफलको, अनि साइला नेपाल आर्मीको, काइँला म इन्डियाको, अन्तरे धरहरामा छ इन्डियाको, कान्छा मात्रै होइन।
हजुर हजुर हजुर। अब तपाईँ यसरी धान नाच्नु सबभन्दा पहिला धान नाचेको याद छ?
पहिला धान नाचेको त त्यो अब भर्ती नलाई धान नाच्यो बिर्सिँदो रहेछ, पछि आउँदाखेरि बिर्सिहाल्दो रहेछ, उनीहरूले पनि बिर्सिँदो।
अनि पालम चाहिँ भन्नुभयो कि पालम चाहिँ
पालन त पहिला अब त्यतिखेर त जानिन्थ्यो, फेरि आएर त बिर्सिहाल्दो रहेछ, त्यस्तो हुँदो रहेछ के धेरै।
है त्यस्तो।
ट्रेनिङले गर्दा।
मेन्साले भन्यो कि पालम तपाईँले पहिला भन्नुभयो?
पहिला त उनीहरूले भन्छ, त्यहाँदेखि फर्काउनु त आफूले फर्काउनु पऱ्यो।
फर्काउनु पर्यो।
पहिला चाहिँ उनीहरूले भन्थ्यो।
भनेपछि त्यो दिनहरू साँच्चै रमाइलो थियो नि।
रमाइलो थियो पहिलाको दिनहरू त, अहिलेको त्यो हेरी त अहिले त साह्रै छ।
अब लाउरे हुने हुटुटी चल्यो,
त्यहाँदेखि हुटुटी चल्यो, फेरि साथी हो दार्जिलिङ पऱ्यो।
पढ्दा पढ्दै फेरि दार्जिलिङ पुग्नुभयो। कसरी पुग्नुभयो यहाँबाट?
त्यहाँदेखि चाहिँ यस्तो भएको थियो, त्यो गल्लावाल थियो कि गल्लावालले चाहिँ जाउँ भन्यो, फेरि साथीभाइले मभन्दा अलिक जेठो दाजुहरू थियो एक दुईजना होइन, तिनीहरूले दार्जिलिङ
खाम्लालुङबाट दार्जिलिङ कति दिन लाग्यो?
यो पहिला त सातपात्रे भन्छ नि, त्यो तल दोकानदेखि झरेर माथि त्यो पारीबाट गयो, त्यहाँदेखि माथि सातपात्रेदेखि यता माने भन्ज्याङ, माने भन्ज्याङदेखि उता जानु, त्यतिखेर माने भन्ज्याङबाट चाहिँ उता जाँदाखेरि दार्जिलिङ पुग्नुलाई 50 पैसा मात्रै लाग्थ्यो।
हजुर हजुर। ए गाडीमा?
50 पैसा, पैसा पो लाग्थ्यो।
ए कति सालतिरको कुरा यो?
यो 34-35 सालतिरको कुरा हो
सालतिर। ए भनेपछि तपाईँको बाबा ब्रिटिसको लाउरे होइन?
ब्रिटिसको।
अब तपाईँ चाहिँ फेरि इन्डिया लाउरे लाग्न जानुभयो।
मैले त यता आउँदाखेरि रुखमाले सानो छ भनेर मैले रुखमाले लिएन नि त्यतिखेर, पहिला यहाँ थियो नि घोपा आउँदा
ए यहाँ घोपा आउँदा? ए घोपा चाहिँ त्योभन्दा अघि पहिला आउनुभयो
पहिला आएको। तर यो त्यतिखेर यो उकालो काम ऊ नै थिएन, बाटो नै थिएन, बाटो मात्रै थियो होइन। अनि यो उकालोमा जाँदाखेरि चाहिँ दुई तिन पाती कति नुन बोक्दाखेरि चाहिँ म रुएको यो उकालोमा।
है?
सानो थिएँ, 14 वर्षको आएको थिएँ।
त्यतिखेर धरान कस्तो थियो नि?
धरान त त्यतिखेर थिएन, जङ्गल मात्रै थियो त्यतिखेर होइन, फुस्रे पनि थिएन, फुस्रे पनि सानो थियो कि त्यहाँनिर यता र यता दाहिने बायाँ चाहिँ नुन मात्रै थियो, नुन अनि तल त्यो भानी चोक त एउटा केही पनि थिएन त्यतिखेरको जग्गा।
फुस्रे अलिअलि बजार? हजुर हजुर। ओहो,
त्यो यो
त्यतिखेर आउँदाखेरि धरानमा गाडी थिए?
गाडी थिएन त्यतिखेर, त्यतिखेर बिजुली बत्ती पनि
बिजुली बत्ती? ए त्यति तपाईँ त्यति पुरानो मान्छे पो हुनुहुँदो रहेछ।
थिएन त्यतिखेरको। निकै नै पुरानो नै हो।
ब्रिटिसले लिएन तपाईँलाई?
मलाई त रुखमाले 14 वर्षमा आउँदा क्याप्टन साहब सानो छ तिम्रो छोरा, आउनु है भनेर पठाएँ कि।
ए तपाईँ हाइट चाहिँ अग्लो लुटे हुनुहुन्थ्यो होला।
लुटे, त्यसले गर्दाखेरि हो त्यो फर्केर गएको त्यहाँदेखि।
अनि त्यहाँदेखि फर्केर जानुभयो। फर्केर गएपछि रिस उठ्यो, इन्डियातिर लाग्नुभयो।
त्यहाँदेखि होइन त्यतिखेर पनि बाबाले त उता नजानु यतै भिर्नु है भन्यो, गल्ला आएको थियो कि, गल्ला आएको थियो, तर म उतै भिरेको, उतै लागि भयो।
हजुर। के भनेर लग्यो तपाईँलाई चाहिँ गल्लाले?
मलाई त गल्लाले त जानुपर्छ यस्तो यस्तो भनेर लगेको मात्रै थियो, भर्ती लाग्ने भनेको छ भन्दै थियो कि 300जना कि 400जनामा कुदाइहाल्यो त्यो तल लेबुङमा चाहिँ भर्ती लाग्थ्यो पहिला, त्यहाँनिर चाहिँ दार्जिलिङ तल हो।
ए हजुर, दार्जिलिङमा। अनि तपाईँको इन्डियाको लाउरे हुनुभयो, पहिलोपटक रिकुटे हुनुभयो।
त्यहाँदेखि इन्डियाको रिकुटे भन्थ्यो।
कति वर्ष हुनुहुन्थ्यो? 17 वर्ष मात्रै हुनुहुन्थ्यो?
17, 17.5मा लाग्यो।
17.5मा। अनि दार्जिलिङ चाहिँ खाम्लालुङबाट हिँडेर जाँदा कति दिन लाग्दो रहेछ
दुई दिन लाग्यो।
है? अब त्यहाँबाट तपाईँहरूको तालिम चाहिँ कहाँ भयो नि?
तालिम चाहिँ कटक पहाडमा भयो, माथि नै, दार्जिलिङमै हो हाम्रो ट्रेनिङको।
दार्जिलिङमै जाडोमा है?
जाडोमा त्यसमा चाहिँ त्यतिखेरको जमानामा जुम्रा पर्थ्यो, त्यति जाडो हुन्थ्यो।
है
साह्रो नै ट्रेनिङ गर्नु नै साह्रो, 11 महिना ट्रेनिङ गर्नुपर्ने, बहुत साह्रो पऱ्यो त्यतिखेर।
हजुर। त्यहाँबाट अनि तपाईँलाई कता लग्यो पल्टन?
त्यहाँदेखि म चाहिँ त्यहाँबाट चाहिँ सिक्किम गएको।
सिक्किम।
सिक्किममा त्यहाँदेखि अब कसम खाएर चाहिँ सिक्किममा गएको।
तर तपाईँलाई त त्यति अप्ठ्यारो भएन छ, किनभने ब्रिटिसको जस्तो अर्काको त्यति यसो हेर्दा पहाड हाम्रै गाउँ जस्तै थियो होइन दार्जिलिङ, नौलो लागेन, नेपाली नै बोल्थे।
त्यस्तै हो। नेपाली नै बोक्थ्यो, त्यसले गर्दाखेरि त्यति लाग्दैन थियो।
अब त्यस पछाडि तपाईँको सर्भिस चाहिँ कति समय गर्नुभयो?
म सर्भिस गरेको 26 साल 5 महिना गरेँ।
आमामामा, केमा रिटायर हुनुभयो?
म त 109 स्कुलमा रिटायर भएको।
ओहो, त्यो क्रममा इन्डियाको कुन कुन ठाउँमा चाहिँ तपाईँ पर्नुभयो?
ए म चाहिँ यो जम्मु कास्मिर भन्नेमा चाहिँ झन्डै 15 वर्षसम्म त्यतै बसियो।
ओ my God, त्यही ठाउँमा?
त्यही ठाउँमा, त्यतै राम्रो ठाउँ, त्यस्तोमा 15.5 वर्ष बस्यो होला।
त्यो एकदम डरलाग्दो ठाउँ हो नि त। ठाउँ चाहिँ राम्रो ठाउँ, लडाइँ पर्यो।
त्यहाँनिर त्यो यस्तो लडाइँमा त त्यो कारगिलको युद्धमा परिएन के, त्यसले गर्दा के हाम्रोमा तलै थियो, त्यसले गर्दा त्यसमा चाहिँ अरू पऱ्यो नि।
ए अब त्यो भरे अरू कुरा जोड्छु, तर तपाईँलाई अब 3 वर्षपछि त छुट्टी आउनु पर्यो।
हजुर, त्यो 3 वर्षबाट छुट्टी आउँदाखेरि यस्तो छुट्टी चाहिँ म चाहिँ बम्बईबाट आयो, बम्बईबाट आएको।
कहाँबाट आउनुभयो छुट्टी चाहिँ? ओहो, बम्बईबाट।
तपाईँको चिठी पहिला त चिठी लेख्ने चलन थियो नि, चिठी लेख्दाखेरि छुट्टी आउँदैछु भने चिठी र मान्छे सँगसँगै आइपुग्थ्यो, त्यस्तो थियो छैन।
हजुर हजुर।
है।
हो त्यस्तो थियो।
अनि पहिलो छुट्टी आउनुभयो, कहाँबाट आउनुभयो?
फर्नर
दार्जिलिङ जानु भएन होला?
दार्जिलिङ त गएन म, बम्बईबाट डाइरेक्ट 4 महिनाको छुट्टी दिन्थ्यो पहिला।
हजुर, कहाँ आउनुभयो पहिला? काकडभिट्टा अथवा
म पहिला आएको थिएँ यो
जोगमुनी? कति दिनमा आइपुग्नुभयो बम्बईबाट
जोगमुनीबाट चाहिँ यता उता बम्बईबाट तपाईँको जाने 3 दिन 3 रात लाग्दछ रेलमा मात्रै।
रेलमा?
त्यसमा बिचबिचमा कहिले रोक्छ होइन, हो त्यस्तै गरेर
हजुर, चोरी हुने यस्तोहरू त थियो।
चोरी हुने थियो त्यतिखेर।
अनि
तपाईँको त्यतिखेर पैसा आफै साथमै बोक्नु पर्ने थियो, यसो उहरू थिएन अहिले त्यतिखेर।
भनेपछि अनि तपाईँहरूको पल्टनको फौजै थियो कि तपाईँ मात्रै हुनुहुन्थ्यो?
होइन, त्यतिखेर छुट्टी आउने 4-5 जना त्यस्तै छुट्याउँछ नि त, 4-5 जना 6-7 जना एकै ग्रुपै हुन्थ्यो त्यो रेलको वेगनभित्र क्या, त्यो कोठाभित्र चाहिँ
हजुर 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 हजुर। भनेपछि तपाईँहरू रेलबाटै फर्किनु भयो है
रेलबाट नै आएर जोगमुनी
जोगमुनी? जोगमुनी सामानहरू उतैबाट ल्याउनु भएको थियो?
उतैबाट ल्याउनु पर्छ त्यतिखेर। तपाईँको यसो लाउनेहरू के केहरू अब एकसारो त बोकेर ल्याउनु पर्यो, अनि ऊ त्यस्तो के।
हजुर। भनेपछि अब खाम्लालुङ्गे रिकुटे फर्किँदै गरेको होइन, अनि पाइम काइला।
अनि
अब मेला बजार जाँदा त एउटा क्यासेट त भिर्नै पर्यो, ल्याउनु भयो
केसेट त पहिला केसेटहरू लिएर आइयो अब पहिला उतैबाट होइन, उतैबाट यहीँबाट किनेको, धरानबाट किनेको थियो।
उतैबाट? कस्तो ल्याउनु भयो? एक धरानमा कति रुपियाँ पर्थ्यो?
त्यतिखेरको जमानामा तपाईँको 3 पिसको थियो नि, 3 पिसकोले 1100 कति पर्थ्यो।
ए 3 पिसको किनेर जानुभयो काँधमा बोक्ने?
त्यसले गर्दाखेरि त्यो
आम्मामामा। अनि गीत बजाउँदै यहीँबाट जानु, तपाईँले लिने मान्छे आएको थियो यहाँ?
यहाँनिर चाहिँ आउँदै यहीँबाट बोकेर लानुपर्ने, माथिबाट लिने हो भने पुग्यो।
तपाईँको चिठी त भर्खर पुग्यो।
त्यसले गर्दा यहीँबाट लाँदाखेरि त्यो भारोटेले खुवाउँदै लानुपर्ने।
ए कति दिनुपर्ने
त्यतिखेर तपाईँको 250 दिनुपर्ने माथि पुग्दाखेरि, तपाईँको घरसम्म त्यतिखेर 6 दिन लाग्थ्यो।
पुग्दा? कति दिन लाग्ने? कहाँबाट जानुहुन्थ्यो यहाँबाट चाहिँ?
यहाँबाट यही बाटो, यो बाटो साँगुरी भान्ज्याङदेखि तल तल मूलघाटदेखि यता खोलै खोला घरतिर त्यो तम्बरै तम्बर तम्बरै तम्बर तपाईँको माथि भन्दाखेरि कहाँबाट निस्क्यो भने माथि तपाईँको 800को त्यो मुनि पुरा खोलाको त्यो फेदमा निस्किनु पर्यो।
यो बाटो? ए घरतिरै घरतिर। आमामामामा। हजुर, फेदमा, अनि त्यहाँबाट उकालो।
उकालो हो त्यस्तो।
आमामामामा। कतिजना भरिया लिएर जानुभयो?
भरे एकजना मात्रै त्यो
एकजना। के कति पैसा लिएर आउनुभयो त्यतिखेर पहिला छुट्टीमा?
त्यतिखेर मैले ज्यादा ल्याएको त 5100 ल्याएको थियो।
5100। 1100को त क्यासेटै किन्यो, अब भाडा दिनै पर्यो
त्यता गइगयो, भाडा दिनु पर्यो। अब त्यसमा खानु र त्यो त्यतिखेर कुखुरा र ऊ भारोटे कुखुरा काटेर दिनै पर्ने, त्यस्तो थियो चलन पहिला लौरीको त्यस्तो थियो।
है। लाउरेको बोकेपछि अटेची बोकेर आउनुभएको थियो कि?
एटैची नै बोकेर ल्याएको थियो। अब त्यो बोक्नु पर्यो, अब जानु पर्यो, कपडा लाउनु यहीँबाट किनेको, धरानैबाट।
अब घरमा जानै पर्यो, घरमा अलिअलि कपडा लुगाफाटा ल्याउनै पर्यो। उतै किन्नु भएको थियो त्यो चाहिँ? ए पैसा मात्रै लिएर आउनु भएछ।
एटैची चाहिँ परैबाट लिएर आउने।
ए अनि अब क्यासेट किनेपछि त ब्याट्री त थुप्रै लानु पर्यो नि।
ब्याट्री त अब त्यतिखेर थुप्रै लानु पर्यो त होइन, अब 6वटा लाग्थ्यो।
हजुर
6वटा त अनि त्यही अब त्यो 18 सालसम्म चाहिँ लगेर गयो यताबाट।
है, कति दिन बजाउनु त्यसले
त्यो बजाउनुखेरि चाहिँ अब बजायो भने एकछिनमा सकिहाल्थ्यो नि होइन।
कहिलेकाहीँ?
कहिले कहिले बजायो त्यति भयो। पहिला त पहिलाको जमानामा के थियो, पहिलाको बुढोहरूले लिएर आएर लो लैजाउँ भन्ने, मभन्दा अब सिनियर 10 वालाहरू थियो, 0 वालाहरू थियो नि, उनीहरूले लो अनि बजाउँथ्यो, अनि लो बजाउने रहेछ भनेर के।
हजुर हजुर
ओ त्यही कारणले गर्दाखेरि हामीले ल्याएको त कहाँ र त्यहाँदेखि बजाउँदै लग्यो, ब्याट्री त कम्ता खर्च हुँदैन रहेछ।
हजुर हजुर हजुर।
हो त्यस्तो थियो नि पहिला। अनि
अब अहिले पो लाइन छ जताततै।
अहिले त लाइन पनि छ, त अहिले मोबाइल छ, हामी सबै हरेक छ नि त।
तपाईँ त्यतिखेर पहिलो छुट्टी आउँदा कतिको एक्साइटेड, कतिको खुसी हुँदै उकालो जानुभयो?
त्यतिखेर त मान्छे यहाँनिर तपाईँको त रातभरि हिँड्थ्यो नि, खुसी नै लाग्थ्यो यो उकालोमा।
हजुर हजुर
अब कहिले चाहिँ घरमा पुगौँ भन्दै के अब गफ गरे, अब भारोटे हिँड्नै हिँड्दैन, अब यता जान्छु भन्छ, यो अलिकति जाँड पो पिउँछु भन्छ होइन, जाँड दिनै पर्यो।
हजुर।
अनि उतातिर त्यतिखेर तपाईँको खाना आफै पकाउँदै खाँदै लानुपर्ने, जङ्गलै सुत्यो, जङ्गलमै खाँदै, त्यस्तो थियो,
जङ्गलमै सुत्दै। एक प्रकारले त्यो पैदल हिँड्नु पनि रमाइलो थियो है।
रमाइलो थियो पहिला।
बाटो धान नाच हुन्थ्यो होला, दोहोरी चल्थ्यो अरे होइन?
धौरी चल्थ्यो त्यहाँ, गफ गर्दै जान्थ्यो नि। अनि रात दिन रात, अब जुनमा हिँड्यो भने त राम्रो हुन्थ्यो नि, दिन रात हुन्थ्यो नि।
हजुर।
दिन बराबर मान्छे
है। अनि अब पहिलो छुट्टी आउनुभयो, कति दिनमा घर पुग्नुभयो यहाँबाट?
यहाँबाट 6 दिनमा पुगेँ घर।
उताबाट 3 दिन, 9 दिनमा मात्रै घर पुग्नुभयो।
9 दिन, 9 दिन।
9 दिनमा घर पुग्दा 3 वर्षपछि घर आइपुग्दा खुसी, अब
खुसी, घरमा आमा बाबा पनि खुसी हुने, अब खुसी, अब सँगै।
आमा बाबा पनि खुसी, भनेपछि चिठी र तपाईँ सँगै पुगिदिनु भयो अचम्मै।
म पहिला पुग्थेँ, चिठी लास्टमा पुग्थ्यो।
अनि आफैले लेख्नुभयो, खोलेर पढ्नुभयो?
आफू ल भन्यो, ओहो मेरो चिठी पो आइपुग्यो है भन्दै थियो। भरे त्यो हुलाक, के हुलाक हुँदैन थियो पहिला, हुलाकले पो ल्याएर दिन्थ्यो।
हजुर। अनि अब एउटा कस्तो भने तपाईँ अब आएपछि चाहिँ बिहा गर्नुभयो?
मैले पहिला छुट्टीमा गरिनँ, सेकेन्ड छुट्टीमा मात्रै गरेको।
ए, अनि फेरि 4 महिना त धान नाच्नुभयो पहिलाको मान्छेहरूसँग।
4 महिना पहिला मान्छेहरूसँग धान थियो, अनि गइयो। त्यहाँदेखि आउँदा त त्यो मान्छेहरू त हुँदैन रहेछ, कहाँ गयो गयो फचा गइसकेको रहेछ, त्यस्तो हुन्छ।
फचा गयो। हाम्रो रमाइलो हुँदो रहेछ, जस्तै 3 वर्षपछि भेटिँदैन है।
रमाइलो। भेटिँदैन।
अनि यति 4 महिनाको छुट्टी लिएर आउनुभयो, कतिको रमाइलो गरेर फर्किनु भयो?
त्यतिखेर त रमाइलो त गऱ्यो, लास्टमा त पैसा नै सक्ने रहेछ क्या, रमाइलो गर्दा गर्दा नै त्यो पैसा नै अनि नपुग्ने रहेछ।
हजुर हजुर हजुर। अनि तपाईँहरू चाहिँ हाजिर चाहिँ कहाँ हुनुपर्ने फर्किँदा चाहिँ?
हाजिर चाहिँ पल्टनमै हुनुपर्ने, जहाँ अब
यहाँ ब्रिटिसको चाहिँ घोपा क्याम्पमा हुन्थ्यो।
बम्बईमै हुनुपर्ने, जहाँबाट आयो नि उतै हुनुपर्छ फेरि इन्डियाको चाहिँ त्यस्तो थियो।
ओहो। अनि फर्केर आउनुभयो, अनि बम्बई पुग्नुभयो फेरि।
फेरि त्यसमा हाजिरा दियो,
अनि त्यस पछाडि त्यो दोस्रो छुट्टी आउनुभन्दा अगाडिसम्म तपाईँ लडाइँमा त पर्नु भएन?
त्यतिखेर परेको थिएन त्यतिखेर।
अनि बम्बईबाटै फेरि दोस्रो छुट्टी आउनुभयो?
भएन, बम्बईबाट फेरि त्यो उसमा जम्मु काश्मीर गइगयो नि पल्टन, उडी सेक्टरमा गयो।
ए पल्टन। तपाईँहरू कति एउटा पल्टनमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू
एउटा पल्टनमा तपाईँको 800 जना 900 जना हुन्थ्यो।
है? त्यत्रोजनाको पल्टन सर्थ्यो भनेपछि साथी त त्यही हुँदो रहेछन् है, सबै
सर्थ्यो एकैचोटि। त्यही अनि हुन्छ तपाईँको पूर्व पश्चिम उत्तर कहाँको हुन्छ के, त्यतिखेर पुरा साथी हुन्छ सबै।
नेपाली नै हुन्।
नेपाली नै, सबै नेपाली हुन्छ त्यतिखेर।
भनेपछि अब दोस्रो छुट्टी आउनुभयो काश्मीर, जम्मु काश्मीरबाट आउनुभयो, कहाँ आइपुग्नुभयो नेपाल चाहिँ?
जम्मु काश्मीरबाट
कताबाट आउनुभयो छुट्टी, दोस्रो छुट्टी?
त्यतिखेर त जम्मूबाट चाहिँ डाइरेक्ट जम्मूबाट चाहिँ आउनुपर्छ स्टेसन, त्यहाँ त्यो रेलवे चाहिँ त्यहाँ पाउँथ्यो पहिला।
भनेपछि त्यहाँबाट
त्यहाँबाट चाहिँ तपाईँको त यता दिल्ली, दिल्लीबाट फेरि यसो घुम्दै आउनुपर्छ दिल्ली।
जोगमुनी नै आउनुभयो?
जोगमुनीबाट दिल्ली आउँछ डाइरेक्ट होइन,
हजुर। जम्मूबाट दिल्ली,
दिल्लीबाट त यहाँनिर उता के भन्छ यता जोगमुनीदेखि अगाडिको एउटा कटिहारमा मात्रै यता जम्मू जोगमुनी आउँथ्यो कटिहारबाट।
कटिहार। ए अनि त्यसरी आउनुभयो।
त्यसरी आउनु पर्छ।
त्यतिखेर त गाउँबाट लिन आयो कि तपाईँ
अनि त्यतिखेर पनि चिठीकै ऊ थियो, त्यतिखेर पनि उही अनि आएन नि।
आएन?
म
त्यति दोस्रो छुट्टीमा चाहिँ कति पैसा ल्याउनु भयो मामा?
दोस्रा छुट्टीमा चाहिँ मैले कति त्यो एफी फन्ड पनि निकालेको थियो कि, एफी फन्ड निकालेको त्यो झन् फन्ड अलिकति निकालेको 10,000 चाहिँ लिएर आएँ।
हजुर। फोन भनेपछि एपी फोन भनेको कस्तो हुन्छ?
फन्ड भने कटिङ काटेको हुन्छ नि, फन्ड काटेको हुन्छ होइन, त्यो फन्ड त्यसले काम छ है भनेर निकालेर दिन्छ कि त्यो 10,000 बोकेर आएँ।
हजुर। ए ए फन्ड फन्ड अँ अँ ए 10,000 बोकेर आउनुभयो। अब दोस्रो छुट्टीमा त क्यासेट किन्नु भएन होला, घरमै थियो नि त, ब्याट्री चाहिँ लानुभयो।
किनिनँ त्यतिखेर, त्यो घरमा थियो। त्यही कारणले त दोस्रा छुट्टीमा चाहिँ यो बाटो खुनेको थियो, यो बाटो चाहिँ यहाँ तल उसम्म पुगेको थियो फेदीसम्म।
ए फेरि
अनि त्यहीँबाट त्यही ऊबाट गएको, ट्र्याक्टरबाट गएको त्यतिखेर ट्र्याक्टर।
गाडीमा? ए अनि ट्र्याक्टरबाट त्यहाँ पुगेर अनि त्यहाँबाट मात्रै मान्छे लानुभयो कि?
त्यो त्यहाँदेखि मात्रै उही त्यहाँदेखि चाहिँ उखुडाँडोबाट चाहिँ फेरि मान्छे उही त्यहाँबाट त्यस्तो।
ए अनि अब त्यो साल चाहिँ अब बिहा गर्नुभयो।
त्यतिखेर बिहा गएँ। अनि अर्को बारी आउँदाखेरि चाहिँ फेरि तपाईँको छुट्टी आउँदाखेरि बाटो चाहिँ माथि धनकुटा पुऱ्याएको थियो ऊ, फेरि तेस्रो छुट्टीमा आउँदाखेरि चाहिँ।
ए भनेपछि बिहा गर्दाखेरि चाहिँ अब कस्तो, पहिला धान नाचेको मान्छे पऱ्यो कि अन्त कसो पऱ्यो?
होइन, मेरो त सोल्टिनी हो, सोल्टिनी त ल्याएको त्यो।
बाबा आमाले हेरिदिनु भएको?
हेरिदिनु भएको।
केटी माग्न जानुभयो,
केटी माग्नु त जानै पऱ्यो नि।
कसरी जानुभयो?
पहिला त अब यस्तो नि, अब त्यहाँको रित हुन्छ यस्तो थियो कि त्यहाँ
लिम्बूको त रित हुन्छ, घरबाट केटी माग्नु जान्थ्यो भने चाहिँ फर्किनु पाइन्न अरे नि त, फेरि केटी नचिने होइन?
त्यहाँ एकजना कुटुनी लगाएको हुन्छ कि, कुटुनी लगाएपछि त्यो दाइ लगाएको रहेछ कि।
हजुर हजुर।
अनि यस्तो यस्तो भनेर चाहिँ पहिला तर फेरि पहिला बुबाकै उसको काम गर्ने रहेछ नि पहिलाको के पुरानो त्यो पल्टनमा एउटै रहेछ के ऊ केटीको बाउ चाहिँ त्यो कारणले चिनजान गरेर चाहिँ त्यो मलाई चाहिँ उसले मिलाइदिएको रहेछ क्या।
ए हजुर। ए केटीको बाउ। हजुर। केटी मिलाइदिएको रहेछ। केटी चाहिँ देख्नु भएको थियो?
होइन, त्यो अब सोल्टिनी भएपछि दाजुको भाउजूको त अब उसको बहिनी पऱ्यो नि, त्यता जाँदाखेरि त चिनिहालिन्छ नि अब।
बहिनी पर।
यता अब त्यसले गर्दाखेरि चाहिँ सोल्टिनी ल्याएको।
हाम्रो कर्ण मामाले त चिन्नै भएको थिएन अरे, को हो को हो केटी, माग्न त माग्यो, यो ठुली चाहिँ होला भनेको त बहिनी पो पर अरे क्या।
त्यो त परेन है मेरो त्यो।
अनि पछि साम्याङ फुङ लाउँदाखेरि त सानोलाई लाउँदछ अरे, होइन केटी साट्यो क्या, त्यस्तो त भएन होइन?
भएन, त्यो चाहिँ भएन।
तपाईँले देखिराख्नु भएको।
देखिराखेँ सधैँ त्यो हाँस खेलिरहेको के। अब म डेली त्यो भाउजू पुऱ्याउनु जान्थेँ नि पहिला, दाजुले त पहिला नेपाल आनेको थिएन, लभ चाहिँ परेको थिएन।
हजुर, लप त परेको थिएन नि। धान नाच्नुहुन्थ्यो कहिले काहीँ?
होइन, नाच्दैन थियो, त्यो सानो सानो थियो कि त्यतिखेर।
सोल्टिनी हो। हजुर।
मैले त सोल्टिनीले त 15 वर्षमा गरेको, सानो थियो।
ए
म त मभन्दा 8 वर्ष कान्छी छ।
भनेपछि त्यो जमाना है त्यस्तो सङ्घर्ष गर्नुभयो। अब तपाईँ बिहा गरेर फर्किनुभयो दोस्रो छुट्टीमा,
दोस्रो चोटिमा
तपाईँको पल्टन जम्मू नै रह्यो, फेरि त्यहीँ पुग्नु पर्यो।
जम्मू नै रह्यो, त्यहीँ पुग्नुभयो, त्यहीँ हाजिरा हुन्छ जहाँ भन्नु।
जम्मू चाहिँ कस्तो ठाउँ हो?
जम्मू चाहिँ तपाईँको यस्तो जग्गा छ कि जम्मू भनेपछि तपाईँको त्यहाँदेखि माथि चाहिँ पुरा बरफ पर्ने ठाउँ छ, हिमालय हो तपाईँको।
हिमालय जस। हजुर
त्यहाँदेखि माथि जम्मू श्रीनगर माथि माथि हुन्छ नि त्यहाँदेखि त्यो एरियामा त जम्मै त्यहाँ एरियामा चाहिँ उग्रवादी मात्रै हुन्थ्यो फेरि जम्मूदेखि माथि चाहिँ।
हजुर। मा उता त्यतिखेर पनि तपाईँ लडाइँमा पर्नुभयो?
त्यतिखेर लडाइँमा त त्यो उग्रवादीहरूसँग पर्यो नि, त्यो माथितिर त उग्रवादीहरूसँग पर्यो। एकजनाले हाम्रो मान्छेले चाहिँ सूर्य चक्कर पनि पाएको थियो त्यहाँ।
ए उग्रवादीसँग पर्यो।
त्यस्तो त्यस्तो उग्रवादीसँग।
कस्तो त त्यतिखेर त अब अहिलेको जस्तो आधुनिक थिएन, हान्ने आफूले पनि उसले पनि दिने हो होइन?
हो, त्यतिखेर उनीहरूले कतिखेर हान्छ थाहा नै नहुने नि।
हजुर
त्यो हाम्रो कति माथि सिलचरतिर त गाडी नै उडाइदियो नि, आफ्नो मान्छे कतिजना 5, 6, 7 जना मऱ्यो नि नेपाली।
हजुर। मऱ्यो है नेपाली,
त्यस्तो त्यस्तो कि एकदम एकदम खतरा हुन्छ कि यिनीहरू उग्रवादी। यहाँनिर अलिकति झऱ्यो भने देख्दै देख्दैन, त्यति छिटो।
देख्दैन। केबाट झर्छन्
खै त्यो पहरा मात्रै हुन्छ, पहरातिर मात्रै यस्तो मात्रै छ, किकर गाडी जस्तो हुन्छ नि एउटा।
त्यसमा चाहिँ? मुसलमान हुन्छन् कि के?
मुसलमानै हुन्छन् सबै, पाकिस्तानीहरू सबै त्यस्तो।
पाकिस्तानी? ए भनेपछि इन्डियाको सबैभन्दा सुरक्षा चुनौती भनेको जम्मू कास्मिर
जम्मु कास्मिर त जम्मै तपाईँको कति लाख हुन्छ त्यहाँ फौज त्यो माथि।
है।
तल पिचमा त हुँदैन, फिल्डमा हुन्छ नि त।
किन त्यति साह्रो त्यहाँ चाहिँ द्वन्द्व हुन्छ?
त्यो चाहिँ पहिला त्यो 1947मा त्यो आजाद काश्मीर छ नि, त्यो उताकोले पनि मेरो भन्छ, यताकोले मेरो भन्छ, त्यही कारणले उनीहरूको त्यो झगडा जहिले पनि झगडा परेको कारण त्यो।
हजुर, जहिले परिरहन्छ। फेरि ठाउँ राम्रो छ, स्याउफल छ
राम्रो छ ठाउँ अब, सबैभन्दा राम्रो छ त्यो, त्यस्तो खास।
त्यो ठाउँमा बस्दा। अनि तपाईँले पछि लाहोर हुँदाखेरि फ्यामिली लानु भएन?
त्यतातिर त फ्यामिली त लानै थियो, दिँदैन थियो नि त तपाईँको।
ए अनि तपाईँ लानै भएन?
लगिनँ त्यतिखेर। अब अलिक अब सिनियर पनि हुँदै गयो, अब यता पिचतिर राम्रो राम्रो पाइएन, पहिला बम्बईतिर त राम्रै थियो, त्यतातिर त लानु पाइएन। अनि
तपाईँको पल्टनी जीवनमा सबैभन्दा बिर्सिनु नसक्ने रमाइलो क्षण कस्तो रह्यो मामा?
रमाइलो चाहिँ यस्तो कि जो साथीहरू भेटिन्छ नि तपाईँको कहाँ कहाँको, तिनीहरू चाहिँ कहिल्यै बिर्सिँदैन रहेछ तपाईँको।
है
एउटै भाँडामा भात खाएको हुन्छ होइन, एउटै बिस्तारामा सुतेको, त्यो चाहिँ कहिल्यै बिर्सिँदैन रहेछ तपाईँको साथी भनेपछि।
साथीहरू है, कहाँ कहाँको साथी याद आउँछ यतिखेर तपाईँलाई
तपाईँको साथीको त्यो यो पाँचथरको छ, दार्जिलिङको छ होइन, अब माथि अब यो ताप्लेजुङको छ, त्यस्तो छ नि त।
है?
अब त सङ्खुवासभाको पनि हुन्छ, त्यो त्यस्तो के कुरा। त्यसले गर्दा
भनेपछि तपाईँ कति वर्ष भयो भन्नुभयो मामा सर्भिस गरेको?
सर्भिस गर्थ्यो 26.5 साल।
26 वर्ष, झन्डै 27 वर्ष भनौँ न होइन? 27 वर्ष इन्डियाको चाहिँ एउटा सिपाही भनेर सेना भनेर काम गर्नुभयो, आज आफ्नो देशमा यसरी खटिरहनु भएको छ।
त्यति नै हो।
त्यो ऊर्जाशील तन्नेरी जोस अर्काको देशमा बिताउनु भयो, अहिले आफ्नो देशमा यसरी खटिरहनु भएको छ मामा होइन? कस्तो लाग्छ
अहिले मलाई एकदम खुसी लाग्छ, किनभने अब अहिलेसम्म जो मेरो नम्बरीहरूसँग चाहिँ कोही त अब आउने बित्तिकै मरिसकेको पनि हुन्छ होइन बिमारीले गर्दा। म त अहिलेसम्म जिन्दा छ र अहिले यसरी यहाँनिर यसरी
टिममा?
एउटा टिममा एउटा ब्रिटिस इन्डिया सिङ्गापुरको भएर यसो काम गर्दाखेरि मलाई खुसी लाग्छ। किनभने सर्भिस मैले 26.5 साल पनि इन्डियामा पनि नोकरी गरेर उता पनि जीवन पनि बिताएर आएँ। अब यहाँ पनि यसरी काम गर्दाखेरि मलाई एकदम खुसी लाग्छ एकदम।
तपाईँ राम्रो नाच्नु पनि हुँदो रहेछ, अनि तपाईँलाई फेरि हाम्रो मामाले राजेश हमाल पनि भन्नुहुँदो रहेछ, किन पो त्यसो भनेको नि?
ए ए मलाई यो यो सबैले भन्छ, नाच्नु पनि सबै राम्रो नाच्छ भन्छ मलाई सबैले के यहाँ भन्नु त।
किन राजेश हमाल नाम राखिदियो तपाईँलाई?
यो होइन पहिला कपाल चाहिँ यति लामो लामो पाल्थ्यो कि अब मन काट्दैन थियो कि, पल्टनमा कति भन्यो काटेर के झुटो गर्थ्यो, यता त आएर पाल्दाखेरि चाहिँ फेरि मेरो नाम थियो अर्को राखिदियो, फेरि त्यहाँदेखि फेरि काटेको कि फेरि नाम र पहिलाको राखी भनेको भनेकै गर्छ।
कपाल लामो पाल्नुहुन्थ्यो कि? ए हजुर, राजेश हमाल के भन्छन् खासमा तपाईँलाई?
मलाई राजेश हमाल भन्छ होइन, तर अहिले पनि काट्दा पनि त्यसै भन्छ, फेरि नआउने रहेछ एकताल पालेपछि के त्यस्तो रहेछ कि
हजुर, तपाईँको नामै बस्यो।
नामै बस्यो नि त्यस्तो के।
अनि यति राम्रो नाच्नु हुँदो रहेछ, सबै मामाहरूले भन्नुहुन्छ कि तपाईँलाई, उहाँ त एकदम, मैले तपाईँलाई तल के अरे नारायण पथमा नाच्दै गरेको देखेको छु होइन, तपाईँको राम्रो नाच पनि छ।
हजुर
पल्टनमा त्यस्तो रमाइलो हुन्थ्यो मामा?
रमाइलो हुन्छ, पल्टनमा पनि नाच गान हुन्छ, आफ्नो प्लाटनमा हुन्छन् होइन, सेक्सनमा पनि हुन्छ, त्यहाँ कम्पिटिसन पनि हुन्छ, सबै हुन्छ नि हुन त।
हजुर।
तर मैले चाहिँ पल्टनमा चाहिँ त्यति नदेखाएको, त्यहाँ देखायो भने त भोलि फल्ना मान्छे त्यहाँ नाच्नुको लागि आउनुपर्छ बटलाइनको लागि भन्छन् क्या, त्यसले गर्दा के नजान्ने भएर चाहिँ गरेको
कति बाटो मान्छे तपाईँ,
हो, त्यस्तो भएको नि।
लुकाइराख्ने होइन?
हो त्यस्तो के।
हजुर। र अब एउटा कुरा कस्तो भने पछिल्लो समय आएर लाउरेहरू धरानमा यति सक्रिय भएर लाग्नु भएको छ तपाईँहरू होइन, एउटा इन्डियन आर्मीमा 26 लगभग 27 वर्ष सर्भिस गर्नुभयो र एउटा इन्डियाको लाउरे भएर धरानलाई पनि अहिले योगदान दिइरहनु भएको छ होइन। यतिखेर आज हामीलाई आयो गोर्खा कार्यक्रम यो MTV online TV YouTube च्यानलमा हरेक बुधबार यो आयो गोर्खा भनेर आउँछ। आज तपाईँ लाउरेहरूको 12 जना लाउरेहरू मध्येमा तपाईँ पर्नुभयो आज है। 11 जनासँग हामीले कुराकानी गरिसकेका छौँ, 11 जनाको कथा समेटिसक्यौँ, आज 12औँमा तपाईँ पर्नुभयो। सम्पूर्ण तपाईँको नम्बरी, तपाईँको आफन्त शुभचिन्तकहरूलाई के सन्देश दिनुहुन्छ?
ए मेरो नम्बरीहरूले, मेरो गाउँलेहरूले मेरोबाट तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँहरूले अहिले च्यानलमा हेर्नुभएको एमपी आयो गोर्खामा सबैले म यसमा चाहिँ धन्यवाद दिन्छु।
एमटिभी अनलाइन टिभीमा होइन, आयो गोर्खा। हस् मामा, नमस्कार।
नमस्कार।